सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको शिक्षा सेवा प्राविधिक सहायक प्रास सङ्घतर्फको जुन माघको अन्तिम बुधबार 29 गते खुल्न गइरहेको छ, हामी उक्त सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। हामीले लोकसेवा आयोगका विभिन्न पदहरूको चाहिँ प्रश्न उत्तरहरू लिएर आउने गर्छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा कतिवटा धाराहरू रहेका छन्? यसको सही जवाफ हो 30वटा। यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई कति प्रकारको अनौपचारिक शिक्षा दिइन्छ? यसको सही जवाफ हो 4 प्रकारको। यस्तै गरी स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु नै शिक्षा हो, यो भनाइ कसको? यसको सही जवाफ हो अरस्तु। यसै गरी अर्को प्रश्न रहेको छ, शैक्षणिक सङ्गठनमा क्षमता र उपलब्धि अनुसार कुन शिक्षण सिकाइ गरिन्छ? कक्षा शिक्षण, विशेष शिक्षण, बहुकक्षा शिक्षण र मिश्रित शिक्षण। यसमा सही जवाफ हो मिश्रित शिक्षण। यसै गरी अर्को प्रश्न रहेको छ, कुन शिक्षण विधिलाई आवश्यकीय बोध समेत भनिन्छ? एकमा रहेको छ प्रवचन, दुईमा प्रश्नोत्तर, तिनमा प्रदर्शन र चारमा छलफल। यसको सही जवाफ हो छलफल। यसै गरी शिक्षा मनोविज्ञानले मानव व्यवहारलाई शैक्षिक व्यवस्थापनभित्र रहेर अध्ययन गर्छ, यो भनाइ कसको? 1 क्रोएनक्रो, दुईमा प्लेटो, तिनमा स्किनर, चारमा रुसो। यसको सही जवाफ हो स्किनर। यसै गरी अर्को प्रश्न रहेको छ, पाठ्यपुस्तक छपाईका लागि क्यामेरा रिड कपी कसले तयार गर्छ? एकदम महत्त्वपूर्ण प्रश्न हो। पाठ्यक्रम विकास केन्द्र, शिक्षा मन्त्रालय, जनक शिक्षा सामग्री केन्द्र, माथिका सबै। यसको सही जवाफ हो पाठ्यक्रम विकास केन्द्र। यसै गरी अर्को प्रश्न रहेको छ, विद्यार्थीको सिकाइसँग सम्बन्धित विशिष्टीकरण तालिका कसले तयार गर्छ? यसको सही जवाफ हो परीक्षा नियन्त्रण कार्यालयले। यसै गरी अर्को प्रश्न रहेको छ, कुन सिकाइ सिद्धान्तले उद्देश्यपूर्ण सट्टा स्वचालित सिकाइमा विश्वास गर्दछ? यसको सही जवाफ हो अन्तर्दृष्टि सिकाइ। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षणको आगमन र निगमन विधिको विकास कसले गरेका हुन्? यसको सही जवाफ हो एरिस्टोटल रहेको छ। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घीय बाल अधिकार महासन्धिमा कतिवटा धाराहरू रहेका छन्? यसको सही जवाफ हो 54वटा। सबैका लागि शिक्षा कार्यक्रम कक्षा 1-5 को टिकाउ दर कति पुग्ने लक्ष्य रहेको थियो? यसको सही जवाफ हो 90%। मद्रासा शिक्षामा दिनियात भन्नाले कस्तो शिक्षा बुझिन्छ? अनुशासित शिक्षा, नैतिक शिक्षा, दैनिक शिक्षा र आचार शिक्षा। यसको सही जवाफ हो आचार शिक्षा। यसै गरी अर्को प्रश्न रहेको छ, कुन प्रश्नले तुलना गर्ने क्षमता जाँच्दछ? यसको सही जवाफ हो ठिक बेठिक प्रश्नले। र अन्तिम प्रश्न रहेको छ, शिक्षाको कुन प्रणालीको एउटा उप प्रणाली? यसको सही जवाफ हो राजनीतिक। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो हेर्दै गर्नुहोस् हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया। हस्त नमस्ते।